नमस्ते दर्शकवृन्द, स्वागत छ ग्लोबल नेपालमा। आज पनि केही पछिल्लो कोरोना अपडेटको साथमा म सोमिरा उपस्थित भइसकेकी छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको बेल पनि दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, काठमाडौँ उपत्यकाको ढलमा पनि कोरोना भाइरस फेला परेको छ। काठमाडौँका 4 स्थानको ढलबाट लिएको नमुना परीक्षण गर्दा 2 स्थानमा कोरोना भाइरस भेटिएको अनुसन्धानकर्ता Centre for Molecular Dynamics Nepal CMDN ले जनाएको छ। अनुसन्धानको नेतृत्व गरेका डाक्टर दिवेश कर्मचारीका अनुसार 10-11 दिन अघि सङ्कलन गरिएको नमुना परीक्षण गर्दा 2 ठाउँको ढलमा कोभिड-19 को कारक सार्स कोभिड-2 फेला परेको हो। उनले देश संचारसँग भने, इन्भाइरोमेन्टल सर्भिलेन्स अन्तर्गत हामीले अनुसन्धान गरेका हौँ। यसबारे थप अनुसन्धानको खाँचो छ, तर हामीले 4वटा ठाउँको नमुना परीक्षण गरेर हेर्दा 2 ठाउँमा कोरोना भाइरस देखियो। अब वडा स्तरमा गएर परीक्षण गर्न सकिए समुदाय तहमा फैलिएको हुन सक्ने कोरोना भाइरसको संक्रमण नियन्त्रणमा लिन सहयोग पुग्छ। दर्शकवृन्द, कोरोना भाइरसका कारण ग्यास्ट्रो इन्फेक्सन हुन सक्ने भएकाले दिशामा पनि भाइरस हुन सक्छ र त्यसमार्फत फैलिन सक्छ भन्ने अनुसन्धानहरूमा देखिएकाले आफूहरूले पनि इन्भाइरोमेन्टल सर्भिलेन्स अन्तर्गत अनुसन्धान गरिएको डाक्टर कर्मचारीले बताए। चाँडै अनुसन्धानको पूर्ण विवरण सार्वजनिक गरिने उनले उल्लेख गरेका छन्। जेनेटिक अनुसन्धानको प्रारम्भिक नतिजामा ढलमा भाइरस देखिएको अनुसन्धानमा संलग्न उनले बताए। दर्शकवृन्द, अनुसन्धानलाई नजिकबाट नियालेका CMDN का जनस्वास्थ्य वैज्ञानिक समीर मणि दीक्षितले ढलमा कोरोना भाइरस देखिनुले कम्तीमा काठमाडौँमा समुदाय स्तरमै कोरोना भाइरसको संक्रमण रहेको उनले बताए। दीक्षितले भने, यसले काठमाडौँमा समुदायमा संक्रमण छ भन्ने संकेत गर्छ। यहाँ केही महिना अघिदेखि नै समुदाय स्तरमा संक्रमण रहेको हुन सक्छ र यसबाट धेरैभन्दा धेरै व्यक्तिको परीक्षण गर्नुपर्ने देखियो। दर्शकवृन्द, आफूहरूले गरेको अनुसन्धान दक्षिण एसियाकै लगभग पहिलो रहेको र यसले नेपालमा ल्याब छैन र अनुसन्धान गर्न सकिँदैन भन्ने कुरालाई असत्य साबित गर्ने उनले बताए। दर्शकवृन्द, अब सरकारले निजी ल्याबहरूलाई पनि परीक्षणको अनुमति दिनुपर्ने र अनुसन्धानका लागि सहकार्य गर्नुपर्ने जनस्वास्थ्य वैज्ञानिक दीक्षितको भनाइ छ। दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ ग्लोबल नेपाल र यो खबर हामीले देशान्तर.कमबाट लिएका हौँ। र यस्तै यस्तै ताजा अपडेट हेर्न र सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।